रास्वपाले नवनिर्वाचित सांसदहरूको लागि अभिमुखीकरण कार्यक्रम चाहिँ आयोजना गरेको छ र यो आयोजना गरेको चाहिँ मलाई चाहिँ ठिक हो जस्तो लाग्यो। र यस्तो राम्रो काम अथवा यस्तो राम्रो कुरा चाहिँ मलाई लाग्छ अरू पार्टीहरूले पनि सिकेको अथवा अरू पार्टीहरूले पनि यस्तै सिस्टमले गएको राम्रो लाग्छ। प्रत्येक चुनावमा चाहिँ नयाँ नयाँ सांसदहरू चाहिँ निर्वाचित भएर आउनुभएको हुन्छ र उहाँहरूलाई चाहिँ भित्र गएर गर्नुपर्ने गतिविधि र भित्रको नियम सिस्टमहरू चाहिँ थाहा नहुन सक्छ र नेपालको कानुन पनि थाहा नहुन सक्छ। त्यसले गर्दा कमसेकम पनि संसद भवनभित्र पस्नुभन्दा अथवा संसदको चाहिँ शपथ लिनुभन्दा अगाडि चाहिँ नेपालको कानुन चाहिँ एकचोटि पढ्नु र त्यहाँभित्रको गतिविधि, त्यहाँको नियमहरू चाहिँ सिकेर जानु चाहिँ राम्रो हो। योभन्दा पहिले कति सांसदहरूलाई चाहिँ भित्रको नियमहरू थाहा नहुने अथवा भित्रको सिस्टमहरू पनि थाहा नहुने, नेपालको कानुनको बारेमा पनि थाहा नहुने भएकोले गर्दाखेरि आफ्नो पार्टीले कति नयाँ, सबै नयाँले सुरुमै आउँछ भन्ने छैन, सबै कुराहरू सिक्दै सिक्दै जाने हो। त्यसले गर्दा प्रत्येक पार्टीहरूले आफ्नो नयाँ, पुरानोलाई त आइहाल्छ, पुरानो दोहोरेर आएकोलाई आइहाल्यो, तर नयाँ निर्वाचित भएर आएको सांसदलाई चाहिँ कमसेकम पनि यसरी कार्यक्रम अथवा कुनै प्रोग्राम गरेर चाहिँ सिकाएर लगेको नै राम्रो हुन्छ।